सेवारो नमस्ते, जय माताजी, जय मा भवानी। हाम्रो 2083 सालको नयाँ सालको नुवागी यो वैशाखे चण्डी पूर्णिमा उँभौली पर्व मनाउँदै।
यो अगाडि राख्नु एउटा। अनि यो अगाडि राख्नु।
यति छिटो त गाडी खराब छ। गाडी ढिलो पनि छ। गाडी कति बाटो बाइकमा आएको छिटो भयो।
जय माताजी।
जय माताजी।
हो त। यता अगाडि। हो त। ल, उयो अगाडि। ल, अब अघि धान राखेको चक्कमा कलश राख्नु। अनि मजाले हल्लाउनु ल। ल, उपर अगाडि आउनु ल।
नानी माथि चम्मल पनि ल्याइ, झन्डा पनि ल्याइ भाँडाकोठाबाट।
पल्लो। यो भयो। अब दियो।
भित्र हुनुहुन्छ त।
पाँचवटा दियो खोल्नु ल।
चिया दिएको तपाईँले खानुभयो?
आमा नि, यो पर आमाको लागि। यहाँ राख्नु भन्छ। हो त, त्यो उनीहरूलाई धेरै आमा चाहिँ।
पानी पञ्चोपचार।
कुश कहाँ छ नि, कुश?
कुशको अघि आएन,
कुशको भिजाउनु पर्ने त सुरुमा।
यो
अहिले मातालाई।
लु गरेर आइज नि, के के गर्नु?
हजुर, हजुर बाबा, हजुर। अनि धुन छोरी।
आउनुहुन्छ, किन आउनु? म अब पालो पालो गर्नुहुन्छ नि।
होइन, यस्तो कुशको
मैले कुशको पोका मैले राखेकोमा।
गुरुजी यहाँ छ कुशको पोको है। कुशको पोको त खै यसलाई भिजाउनु पर्यो नि।
नानी जाति भन्नु हुँदैन है, डस्टबिनमा हाल्नुपर्छ है।
आइपुगेकै छैन अहिले आउँछ। खानु त खानु।
गर्नै पर्छ बगामा आमा यस्तो
नम्बर।
म त भिडियो गर्नु त्यस्तो नि सजिकै हो तपाईँको। तर भाइ समातेर मन्दिरमा के भिडियो आयो। यिनीहरूको चाहिँ यसो।
यहाँनिर आमाको जिउमा छ, चल भित्र पस्नु न।
ढ्याङ्ग्रो त बनाउनै पाएनन्, अर्को पो बनाइदियो।
20वटा 10वटा।
अनि उहाँ त
अघि अब पालो पालो गर्नुहुन्छ नि त, मैले भन्नु
कहाँ गराएको छु म?
ल्याउन गर्नु छैन।
यहाँ बस्नु छोरी, यहाँ बस्नु।
पालो पालो गर्नुहुन्छ नि त, उहाँ कहाँ त्यो
फुलले चढाउनु न यहाँ, पानीमा चढाउनु, सुरा पहिला पहिला चढाउनु।
कहाँ कहाँ चाहिँ त मन्दिरमा किन अनि
हेर्नु यो मम्मी त।
अगाडि मान्छे मान्छे।
मान्छेले जुम हान्दै हान्दै तपाईँ त्यता बनाउनु, म यता बनाउँछु।
चढाउने मात्रै जस्तो भएको भनेर भन्नुभएको थियो, राम्रो बजाउने खालको होइन।
एउटा होला।
लाठी चाहिँ कता खोज्नु हो क्या? हालेन भाइ।
बाहिर बाहिर। नानी आऊ त भाइ, तपाईँ पनि आउनु, म नानीलाई
लाएर आउनु घरबाटै घरमै लाएर आउनु
यता पनि ल भाइ, तिमीलाई होइन भयो।
भयो भयो, एकछिन निकाल्नु ल, एकछिन ल।
अहिले एकछिन
हाम्रो नानी
हो।
एउटा भाइलाई
जङ्गलीले भेटेर थियो, अहिले बोलेकी छिन्, बाबा भन्दैछिन्, अझै राम्रो होस् होइन।
त्यही त यहाँ कहिले आउनुभएको नि?
पहिले छटपटाका छटपटै, पहिले त कहाँ अनि एकैछिनमा एकैछिनमा दोस्रो माग्दैन थिए, तर अहिले अब यो उभौली भएर
धेरै। यता त
अलिक बेलुका अलिक किटिटी किटिटी रातमा
उँधो यसरी जङ्गली लागेको नानीलाई अन्डा र कुखुरा कसैले पनि नखुवाउनु, त्यो गरेर जङ्गली अन्डाबाट बुझाइयो भने पनि भोलि गएर बिथोलिन्छ अन्डा र कुखुरा खुवायो भने चाहिँ। र उधौली उभौलीमा यसरी फुर्लुङ गुलेली यसो गरेर चाहिँ अझै राम्रो मुन्दुमले बुझाइन्छ मलाई। यता देखाउनु, त्यता अर्को मुन्दुमको त्यहाँ छ सामान।
त्यही त कहाँ
नानी आमा भनिदिनु त, बा भनिदिनु।
बा भन त।
हस्पिटलबाट आएको मैले के
यस्तो पो भेट्राएन म।
खुट्टा होला
अनि के यसमा नि
त्यसलाई हुँदैन ल, बाले गाली गर्नुहुन्छ है।
हुन्छ।
यस्तो
रातो पहेँलो सेतो पहेँलो ल्याउँछु यसोमा त
सेतो त यहीँबाट च्यात्याउनु
दोकानबाट ल्याउँछु।
यहीँबाट च्यात्ता नि हुन्छ।
सेतो चाहिँ रातो र पहेँलो चाहियो।
रातो सेतो चाहियो नि त अरू।
अब
रातो र पहेँलो चाहियो।
के गर्दै हुनुहुन्छ?
त्यो आइसक्यो,
एउटा त्यही राख्नुपर्छ क्या, यहाँ सलाइले नि।
यस्तो मजाले बनाउनु भएछ
पूजा कर्म
ल्याउँदा हुन्छ, नल्याउँदा हुन्छ, फुलपालो होस्।
ल पूजा गर्नु त
यहाँ मात्रै बाछो माग्नु भएको छैन।
मागेको
बाछा यस पछाडि
अब कति जति राखेर निकाल्ने।
यसलाई हामी खड्का लगाएर खड्का दाउ पत्नी भनेको मुन्दुममा एजारो। ठुलो ढोका गोदामबाट निकाल्नुपर्छ भाइ, ठुलो ढोका गोदामबाट निकाल्नु भन्नु। पानको पत्ता पछाडि सुपारीको पत्ता छ ल्याइदिनु,
बोतल
पानको पत्ता।
ए पानको पत्ता मतलब
कहाँ चुन्नु ल्याउनु त? पर फेटा बाँध्न मिल्ने, फेटा बाँध्न मिल्ने, एकछिन फेटा बाँध्न मिल्ने चुन्नु आमाको
भइसक्यो त खेर त।
भइसक्यो। ल्याउनु आउनु, लिएर आउनु, यता लिएर आउनु, यता ल्याउनु त्यो भाँडाको खेर।
अँ भइसक्यो, यता ल्याइसक्नु भयो सबै यता ल्याउनु।
उत्तर यत्र वेदाय नमो नमो। अत्र वेदाय गच्छ या तिष्ठ यावतां सुचिर सुप्रसन्न सुवरदो भवः। सम्पूज्य आवाहनं समर्पयामि। दीपनारायणाय नमो नमः। आसनं समर्पयामि। दीपनारायणाय नमो नमः।
गन्धाक्षतपत्रपुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। दीपनारायणाय नमो नमः। भो दीप या गच्छ या तिष्ठ यावतां सुचिर सुप्रसन्न सुवरदो भव। दीपाय नमः। दीपनारायणाय नमः।
गर्दै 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 आउनु, एकैचोटि यहाँ आएर होइन क्या, गर्दै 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 आऊ न, गर्दै बाहिर गर्दै गर्दै।
यहाँ छ भाइ, के त्यो हवनको कागज होइन?
उता भाइको पनि देखाइदियो।
भाइलाई भन्नुहोस् न त्यहाँ पल्लो हवनमा पनि हाल्नु न, आधी अझै हाल्नु। भाँडो भाँडो आधी आधी आयो, आधी आयो, लु आधी आफैले उडाइदिनु, नानीले उडाइदेऊ यहाँ।
डोकामा उडाइदिनु ल। नानीले उडाइदिन्छ त्यहाँ आउनु, त्यहाँ यहाँ आउनु यहाँ।
ढोका यहाँ ढोका। अङ्कललाई मैले ल्याउनै पठाएको, अङ्कल यता आउनु। उहाँ अङ्कललाई मैले पनि पठाएको। यो साथीहरू हेर है, डाइनोसर अङ्कल। यो सामान।
भाइ, यो बाटो धुप छ अरे भाइहरूकोमा।
थाहा भएन।
हँ? तिमी त्यहाँको होइन?
होइन।
आग्नेय सर्वदेवानां धूपयं प्रदीयतां धूपं दीपं दर्शयामि नमस्करोमि। गणाधिपतये नमः। लम्बोदराय नमः। अगाडि राख्नु। धूपं दीपं नैवेद्यम। एउटा फलफुल राख्नु त्यहाँ, होइन नि, कहाँ हो त्यहाँ गणेशजीलाई। गणाधिपतये नमः। सम्पूज्य ततः भगवतीको आराधना तथा
थालै लगिदिनु। थाल मात्रै लाने कलश।
थाल मात्रै।
कता राख्नुहुन्छ यसलाई?
हँ?
त्यहीँ राख्नुहुन्छ कि तपाईँ?
पकाउनु त।
यता राख्नु। यही हो।
मैले त्यो उहीबाट लिएर आएको थिएँ कि त्यस्तो प्याकेटमा किनेर घरबाटै लिएर आएको।
आवाहन गरेर आवाहन समर्पयामि। भगवती देव्यै नमः। आसनं कुशल राख्नु। भगवती देव्यै नमो नमः। पञ्चोपचार पादयो पद्म समर्पयामि। एउटा श्रृङ्गारको सामान
होइन, अहिले बहिनी बाटो धुप त।
करोमि। ओम।
भगवती देव्यै नमो नमः, महाकाली देव्यै नमो नमः, महालक्ष्मी देव्यै नमः, महासरस्वती देव्यै नमः, त्रिगुणात्मिका जगदम्बिका देव्यै नमो नमः। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भगवती देव्यै नमः। राखिनु वस्त्र त्यस चुनरीलाई छोइदिनु। वस्त्राणि समर्पयामि, नमस्करोमि। वस्त्रान्ते यज्ञोपवीतानि समर्पयामि। ल्याएको छ।
सबजना भित्र जानु अरे एकछिन, टुरीहरूलाई पनि भित्र जानु अरे, सबैजना भित्र जानु अरे। पूजा हुँदै।
हो, त्यहाँ चुरा पोत्यो ऐना यहाँ हाल्नु त, यहाँ माला छ। भित्र भित्र त उठाउनु उठाउनु न, च्यातेर च्यातेर निकाल्नु।
नखाबो नखाबो।
च्यात्नु, ऐना हाल्नु, चुरा एउटा हाल्नु, टिका हाल्नु।
सबै लानु उता, सोध्नु पर्दैन, उता लानु। होइन, उतै लान्छु कि एउटा।
थोरै हाल्नु।
एउटा कुरा सोध्नु।
त्यो त उहाँको
अहिले गर्दा हुन्छ होला हौ। पहिले यसको पालि सोध्नु त आउँथ्यो, उता छ भेटिहाल्छ। यता हो,
एउटा
यहाँ लाग्ला है खुट्टाले। लाग्दैन, म उठ्छु यहाँ सामान राख्छु।
कहाँबाट श्रीयात्री आइपुग्नु भयो?
अब यतै निस्किँदा नि हुन्छ यसरी।
बलीनां तद्बलं सर्वमसुराणां।
बहिनी।
भिडियो नि गर्नु भएको यहाँ थिच्नुपर्छ नि।
भिडियो आएको रहेछ।
यहाँ थिच्नु न।
स्वाहा।
ओम
स्वाहा।
ओम
स्वाहा।
ओम
स्वाहा।
फेरि त्यसलाई यसो सम्झिनु। ओम अस्य श्री उत्तम चरित्रस्य रुद्र ऋषि सरस्वती महाकाली महालक्ष्मी देवता अनुष्टुप छन्द गायत्री छन्दांसी भीमानन्द शक्ति भ्रामरी बीजं दुर्गा बीजानि सूर्यस्तुतं वायुस्तुतं मुखगोत्र सप्तशती पाठे विनियोगः। ॐ खड्गं चक्रगदेषु चापपरिघं शूलं भुशुण्डिं शिरः शङ्खं संददतीं करे त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमस्य पाददशकां सेवे महाकालिकां यामस्तौ सविते हरो कमलजो हन्तुं मदं कैटवाम्। ॐ
स्वाहा।
ॐ मार्कण्डेय उवाच। एवं दित्वा वरं लब्ध्वा सुरतः क्षत्रियः जन्म समासाद्य सावर्णिरूपपिता मनु। ॐ सावर्णि सुरतनयो मनुपतिष्ठमनिषामाय तत्पत्तिं विस्तरात् गत्नो मम।
स्वाहा।
ॐ
स्वाहा।
इति दत्त्वा तयोर्देवी यथाभिलषितं वरं बभूवान्तरिता सद्यो भक्त्या ताभ्याभिसुधा। ॐ महामायानुभावेन यथा मन्वन्तराधिपा सौ महाभाग सावर्णिस्तनरोगे।
स्वाहा।
ॐ सर्वचिसन्तरे पूर्वं चैत्रवंश समुद्भव सुरतो नाम राजा समस्त स्थितिमण्डले।
स्वाहा।
ॐ तं प्रयच्छामि संसिद्धे तव ज्ञानं भविष्यति।
स्वाहा।
ॐ तस्य पालयतः सम्यक् प्रजापुत्र निवरसन् बहु सत्र बहु भूपाकोला विध्वंसिन सदा।
स्वाहा।
ॐ वैश्यवर्यतो यस्य वरस्वत्तो विवञ्चिता तस्य।
स्वाहा।
ॐ तस्य तैरभवद्युद्धमधि प्रबलदण्डिन न्यूनैरपि सतैर्युद्धे कोला विध्वंसी विजिता।
स्वाहा।
ॐ
स्वाहा।
सावर्णिको मनुर्नाम भवान् भुवि भविष्यति। ॐ ततः स्वपुरमायातो निजदेशाधिपो भवत् अक्रान्तस महाभागस्तैस्तदा प्रबलारिभि।
स्वाहा।
ॐ मृतस्य भूय सम्प्राप्य जन्मदेवाद् विश्वत।
स्वाहा।
ॐ
स्वाहा।
अमर्त्यर्बलिभिर्दुष्टे दुर्बलस्य दुरात्मविको सुबलं चापरितं तत्रापि स्वपरितत। ॐ अत्वारि पुनस्खलितं तव तत्र भविष्यति।
स्वाहा।
ॐ
स्वाहा।
ततो मृगयाव्याजेन ऋतसंव्यसभूपति एकाकी मारुह्य जगाम गहनम्। ॐ स्वल्पैरहो विघ्निपिते स्वं राज्यं प्राप्स्यते भवान्।
स्वाहा।
ॐ स तत्र संवद्रासि द्विजवर्यस्य मेधसा प्रशान्तस्य पदाकीर्णं मुनिशिष्य प्रशोभितम्।
स्वाहा।
ॐ दिव्युवाच।
स्वाहा।
ॐ अस्तौ कंसित कालं स मुनिना तेन सत्कृत इत्यच्युतस विचरन् तस्मिन् मुनिवराश्रमे।
स्वाहा।
ॐ सोऽपि वयसस्ततो ज्ञान बभ्रे निर्वृढमानस ममत्यहमिति प्राज्ञ सङ्गविकृतिकारकम्।
स्वाहा।
ॐ चिन्तयतु प्रमोद जन्मपुरे बाह्यं पुरं ॐ
स्वाहा। स्वाहा।
राज्यमभिवंशं जन्मनि अत्रैव च निजं राज्यमतः शत्रुबलं बलात्। ॐ मद्विच्चैरसद्वृत्ते धर्मता पाल्यते न वा न जाने स प्रदानो मे शूरः सदामद।
स्वाहा।
ॐ मार्कण्डेय उवाच।
स्वाहा।
ॐ
स्वाहा।
मम वैरिवशं जाता कन् भोगानुपलप्स्यते ये मम अनुगता नित्यं प्रसादनमोदने। ॐ प्राप्यते दया भूपा त्वया च कुलनन्दन मत्तस्तत्प्राप्यतं सर्वं परितिष्ठदामि।
स्वाहा।
ॐ अनुदितं ध्रुवन्त्यद्य कुर्वन्त्यन्यमयित्रां सम्यक् कुर्वति सिद्धं भयम्।
स्वाहा।
ॐ सञ्चित्ता सति दुःखेन क्षयं कोशो गमिष्यति एतच्चान्यत् सत्यं चिन्तयामास पार्थिव।
स्वाहा।
ॐ परितिष्ठ जगदाद्रि प्रत्यक्षं पाह चण्डिका।
स्वाहा।
ॐ तत्र विप्रश्नचाव्यस्तो बद्धो बन्धो गतोऽपि वा अगुणितो च वातेन सिद्धपोते मार्डवे।
स्वाहा।
ॐ दृष्टदस्य विषय मम इष्टमानसौ तत्किमेतन्महाभाग यन्मम ज्ञानिनो।
स्वाहा।
ॐ दस्युभिर्वापि तत्शून्ये गृहीतो वापि शत्रुभिः सिंहव्याघ्रान्वयातो वा वने वा वनस्तिभिः।
स्वाहा।
ॐ ममस्य च भवेत् स विवेकानन्दस्य मूढता।
स्वाहा।
ॐ ब्रह्मणा च कृतस्ताश्च प्रयच्छन्ति स्वां मतिम् अरण्ये प्रान्तरे वापि दावाग्निपरिवारितः।
स्वाहा।
ॐ त्रिशूलवाच तस्मिन् स्मृते वैरीकृतं भयं पुंसां न जायते स्माभिस्तु तयो यश्च यश्च ब्रह्मर्षि विकृतः।
स्वाहा।
ॐ ज्ञानमस्ति समस्तस्य जन्तुर्विषये गोचरे।
स्वाहा।
ॐ रक्षां करोति भूतेभ्यो जन्मनां कीर्तनं मम युद्धेषु चरितं यन्मे दुष्टदैत्यनिवारणम्।
स्वाहा।
ॐ विषयस्य महाभागयति चैवं विबन्धप्राणिनां केचिद् दात्रावन्दस्तथा परे।
स्वाहा।
ॐ प्रीतिर्मे क्रियते सस्मिन् सकृत् सुचरिते स्मृते सुतं हरति पापानि तथारोग्यं प्रयच्छति।
स्वाहा।
ॐ केचिद् दिवा तथा द्रपाणिनस्तुल्य दुःसय मनुजा सत्यं चित्तेन केवल।
स्वाहा।
ॐ
स्वाहा।
ओम ओम ओम
ओम पार्थिवार भद्रकाली देव्यै नमः। ओम भैरवी देव्यै नमः। ओम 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 ओम
भुवनेश्वरी
भुवनेश्वरी देव्यै नमः। ओम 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 देव्यै नमः। ओम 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 ओम।
युमा बुढी बच्चा।
युमा बुढी बच्चा देव्यै नमः। ओम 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 ओम।
लु एकजना उठ्नु त सारा एकछिन उठ्नु त एकैछिन। अरू देव्यै स्वाहा, राम राम देव्यै स्वाहा, ओम सरस्वती अग्नि देव्यै स्वाहा, ओम तुलसी देव्यै स्वाहा, ओम सिद्धेश्वरी महादेव देव्यै स्वाहा, ओम गणपतये स्वाहा, सूर्याय स्वाहा, ओम सिंहराज सिंहराज देव्यै स्वाहा, ओम अष्टभैरवाय स्वाहा, ओम कालिकाराय देव्यै स्वाहा, ओम बाजीराय देव्यै स्वाहा, ओम सरस्वती चतुर्मुखाय स्वाहा, ओम बागेश्वर देव्यै स्वाहा, ओम वैष्णो देव्यै स्वाहा, ओम अम्बिका देव्यै स्वाहा, ओम पञ्चकन्या देव्यै स्वाहा, ओम शताक्षी देव्यै स्वाहा, ओम स्वस्थान देव्यै स्वाहा, ओम नागौर देव्यै स्वाहा, ओम महालक्ष्मी देव्यै स्वाहा, ओम महासरस्वती देव्यै स्वाहा, ओम वैष्णो देव्यै स्वाहा, गोताय स्वाहा, ओम चण्डीश्वरी विद्या देव्यै स्वाहा, ओम विन्ध्येश्वर देव्यै स्वाहा, ओम त्रिभुवनेश्वर देव्यै स्वाहा, ओम महाकालेश्वर बुढन देव्यै स्वाहा, रक्तबीजाक्षी देव्यै स्वाहा, देवदत्त देव्यै स्वाहा, ओम सिंह देव्यै स्वाहा, ओम वज्रदन्त देव्यै स्वाहा, ओम नाग देव्यै स्वाहा, ओम पञ्चमुखी देव्यै स्वाहा, ओम वर्णकाली देव्यै स्वाहा, ओम यक्षिणी देव्यै स्वाहा, ओम यक्षिणी देव्यै स्वाहा। ल अब तिनीहरू पानीको भाँडा दिनु। अब
सिरा सिरा भनेको
हजुर
भनेको
कहाँ छ? छ यो अब सबले हाल्नु नरटिका है। स्वाहा कि स्वाहा दिनु। अहम अरुण
।
अत दैत्य महाबले घोररूपे महारावे नारायणी नमस्ते। ओम देवासुरमवद्दिद्धं पूर्णमब्दशतं पुरा महिषेश्वरणामधिपे देवानां च पुरन्दरे।
स्वाहा।
ओम किरीटिनी महावज्रे सहस्रनयन ज्वले वृत्रपाणे चन्द्री नारायणी नमस्ते।
स्वाहा।
ओम सूर्य महावीर्य देवसैन्यं पराजितं जित्वा च सकलान् देवान् इन्द्रो महिषासुर।
स्वाहा।
ओम
स्वाहा।
बिस्तारो गर अहिले यहाँ धुलो चलिरह मैला लाउँदैन।
त्रैलोक्यत्राण सहित नारायणी नमस्ते। ओम पराजिता देवा पद्मयोनिं प्रजापतिं पुरस्कृत्य गतसत्र यत्र स गणदज।
स्वाहा।
ओम चक्र महाचक्रे दंशुद तव सुन्दरे वाराहरूपिणी शिवे नारायणी नमस्ते।
स्वाहा।
ओम
स्वाहा।
तद्वं महिषासुरचेष्टितं तुदशा कथयामासुर देवाभिभविस्तरत्। ओम शङ्खचक्रगदा सारङ्गगृहीता परमायुधे प्रसीद वैष्णवी रूपे नारायणी नमस्ते।
स्वाहा।
ओम अग्निमेदुनमिमस्य वरुणस्य च अन्येषां चाधिकारं स स्वयमेवाधिष्ठति।
स्वाहा।
ओम मयूरकुक्कुटपिते महाशक्ति धनुर्रङ्गे कुमारी रूपस्थाने नारायणी नमस्ते।
स्वाहा।
ओम स्वर्गं निराकृता सर्वे तेन देवागणा भुवि विचरन्ति मत्य महिषेण दुरात्मना।
स्वाहा।
ओम शूलचन्द्रायुधरे महावृषभवाहिनी माहेश्वरी स्वरूपेण नारायणी नमस्ते।
स्वाहा।
ओम तद्वकथितं सर्वं विचेष्टितं शरणं मम प्रभु।
स्वाहा। व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। दत्तं रामाय सहितो उमाय सहितो प्रभु।
मन्जु माता, मन्जु माता।
कहाँ त्यसो भने ए यत्रो यत्रो गर्न जानु त कहाँ पाइयो त? सुखाएको
के हो? हामी यो? कहाँ छ हामी यो? खै फोटो खिच्नु? ल। कति दामी।
हे राधापति रुक्मिणीपति प्रभु जानकीका पति मेरा दुःख सबै बढाइदिनुहोस्, बक्सिस मिलोस् सुख जति। हे शम्भु शिव हे सतीपति सदाशिव शिरमाथि गङ्गा लिने योगी हे हरिभक्त अभक्तहरूका सन्ताप सर्वनाशन हे शिरमा शशि लाउने मृगा लिने तिन चलस हुने निर्वाण अनन्त सेवक म हुँ, सेवक म हुँ। ज्ञान बक्स हे राजागृहका पिताजी यमका हे अन्धकारका हरि हे छायापति हे शनीश्वर पिताको छन् हजुरका शरीर श्री हे श्री सूर्य घुमी घुमी जगतभर सबको विचार सारा रोगहरू नाश गराइदिनुहोस्। मेरा उपर दुःख दिने हे देवी दुःखनाशिनी दुर्गे हे भगवती हे विष्णु माया रमा हे नारायणी शारदे गिरिश दृष्टि ममा दिनुहोस्। हे दुर्गे सब देवताकी जननी मलाई सिद्धि जस प्रदान गरिदिनुहोस्। सेवक जाउँ कता यो पञ्चायनको जौन जन पढ्छन् घरैमा बसी तिनका दुःख सबै विनाश गरी गर्दैन। यी देव कमरकसी यो पञ्चायनका चरण कमल श्रीलाई पहिले गरी बिन्ती गर्छु म भक्त श्री हरिजीको श्लोकबद्ध माता रानीको भाषा श्लोक गरी। जय अम्बे। श्री पञ्चायनी स्तोत्रम सम्पूर्णम शुभम।
यो मैले आमाको नाउँमा बत्ती बालेको लाखबत्ती।
जय देवी जय देवी महिषासुरमर्दिनी सुरवरवरदे तारक सञ्जीविनी जय देवी जय देवी। सुखकर्ता दुःखहर्ता दाता विघ्नाशी निर्विपूर्वी कृपा कृपा दयाची सर्वाङ्गी सुन्दर उदसुन्दराची कण्ठी झर्के माळ मुक्ता फलाची। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ति हो श्री मंगल मूर्ति दर्शन मात्रै माना कामना पूर्ति। जय देव जय देव। सिन्दुर लाल चढायो अष्ट गजमुखको कण्ठी झर्के माळ सुख गौरी हरको ऐसे तुम महाराज मोको अति भावे हो साई नन्दन निषेधन गावे। जय देव जय देव जय जय श्री गणनाथ विद्या सुखदाता हो स्वामी सुखदाता धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव। ओम विघ्नेश्वराय वरदाय प्रणाम वदना सकल जगत नागरण सत्य गौरीश्वर गौरी सुता गण नमो नमस्ते। गण गण कपि समर सर्व सुखमा सुखम सुखम नाशकरम नाम विघ्नेश्वर पाद पंकजं वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव शुभकाय सदा मंगलमूर्ति महागणाधिपतये नमः श्री गणेशाय नमः। ओम दुर्गा विनाशिनी दुर्गा जय काल विनाशिनी काली जय उमा रमा ब्रह्मणी जय राधा जय जय साम्ब सदाशिव साम्ब सदाशिव साम्ब सदाशिव जय जय शङ्कर हर हर शङ्कर दुःख सुख अगतमर शङ्कर हरे राम हरे राम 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 हरे हरे कृष्ण हरे कृष्ण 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 हरे जय जय दुर्गा जय माता जय गणेश जय शिव जय सीता जानकी राम गौरी शङ्कर सीताराम जय रघुनन्दन शरण रघुपति राघव राम पतित पावन सीताराम। ओम नमोस्तुते महामाया श्री पीठे सुरपूजिते शङ्ख चक्रधार महालक्ष्मी नमस्ते नमस्ते महारुद्र महागण पराक्रम महाबली महाभुवनेश्वरी नमस्ते महादेवी पाजीवर सर्वमंगल सुरक्षा महादेवी पाजीवर नमस्ते। यो पहिले गणपतिलाई
पैसा नहेरिकन जडाएको रहेछ र पो
अहिले माया।
जय काली जय काली। यो लाखबत्ती अष्टदल यन्त्र बनाएर भगवती पराम्बा भगवती माताको रातो सेतो पहेँलो, रातो महाकाली, पहेँलो महालक्ष्मी, सेतो महासरस्वती स्वरूपिणी त्रिगुणात्मिका पाथिभरा पञ्चकन्या कालिका भगवतीको चारै दिशामा दुई दुई चार दिशामा बिचमा पाँच पञ्चतत्त्वकी अधिष्ठात्री देवी भएकोले हामीले पाँच गऱ्यौँ पञ्चकन्या कालिका देवीको चाहिँ। तर सृष्टोक्तमा चाहिँ अघि उत्पत्तिमा भगवतीको स्वरूप नौ स्वरूप मूल हुन्, त्यही भएर अष्टदल गरेर भगवतीको यो रक्ताम्बरा पीताम्बरा श्वेताम्बरा भनिन्छ। रक्ताम्बरा भनेको महाकाली, पीताम्बरा भनेको महालक्ष्मी, श्वेताम्बरा भनेको सेतो वस्त्र धारण गर्ने महासरस्वती हुन्। र पाथिभरा भगवती नै त्रिगुणात्मिका मातालाई आज काठमाडौँ काँडाघारीमा बस्ने अनिता बराल ढुङ्गाना कौशिकको घरमा उत्पन्न हुनुभएकी उहाँले भगवती माता जगदम्बा माता भवानीलाई यो लाखबत्ती बालेर कसैले स्वस्तिक बनाएर गर्छन्। तर हामी भगवती देवी भक्तले देवीको मठ मन्दिरमा देवीको शक्तिपीठमा त अब ठुल्ठुलो दियो पनि राखेर बाल्ने गरिन्छ। तर भरसक देवी भक्तले चाहिँ मा भवानीलाई समर्पण गर्दाखेरि अष्टदल यन्त्र गरेर चाहिँ गऱ्यो भने छिटो सिद्धि हुन्छ भन्ने जनविश्वास छ र हामी पनि त्यही विश्वासमा माताको गर्दैछौँ। यो चण्डी पूर्णिमा 83 सालको चण्डी भनेको चाहिँ भगवती, उहाँ चाहिँ रक्तबीजलाई र शुम्भ निशुम्भ दानवलाई वध गर्ने चाहिँ चण्डी हुन्। जुन दानवको एक थोपा खुन झर्दाखेरि चाहिँ 1000 दानव उत्पन्न हुन्थे, ती दानवलाई वध गर्ने चाहिँ चण्डिका देवी हुन्। चण्डमुण्डलाई र धूम्रलोचनलाई वध गर्ने चाहिँ चामुण्डा देवी हुन्। जुन चाहिँ देवीले खप्पर, चामुण्डाले खप्पर धारण गरेर हिँड्नु भएको थियो र तिनै भगवती मा चण्डिकाको पर्वमा, अब देवी भगवतीको पर्वमा र यो हाम्रो युमा माङ तागेरानी युमा फोङमा मुकुलमुलुङमा सेसेलुङमा तेजेलुङमा युमा साङमा यो युमा महारानी उभौली पर्वमा युमाकोमा अन्न बाली सबैले सेवा दिएर युमा माङको अगाडि भगवती माता भवानीलाई सम्झेर यहाँ हामी सेवा गर्दैछौँ। र कुनै पनि भुलचुक भएमा हे देवी, हे दुःखनाशिनी दुर्गे, क्षमा गरी बक्सियोस्। चाहे वैष्णोदेवी भनौँ, चाहे विन्ध्यवासिनी भनौँ, चाहे पाथिभरा भनौँ, चाहे कालिका भनौँ, मालिका भनौँ, एकैव शक्ति परमेश्वर भिन्ना चतुर्थ व्यवहार काली भोगे भवानी पुरुषेषु विष्णु युद्धे च दुर्गा प्रलय च काली। शक्ति एउटै हुन्, भोगमा भवानी, पुरुषमा विष्णु, युद्धमा दुर्गा, प्रलयमा काली। तर सृष्टि एउटै भए पनि अवतार भिन्दै हो, लीला भिन्दै हो। माता परम्बा भगवती माताको जहाँ जुन स्वरूपमा भक्तले आह्वान गर्छन् त्यहाँ त्यही रूपमा अवतार लिएर चाहिँ म भक्तको कल्याण गर्छु भनेर चाहिँ श्री दुर्गा सप्तशतीको 12 अध्यायमा भगवती माताले र मेरो पर्व चतुर्थी, पञ्चमी, अष्टमी, चतुर्दशीमा श्री दुर्गा सप्तशतीको पाठ लगायो र मेरो आराधना गर्यो भने चाहिँ त्यति बेला म छिट्टो फल वरदान दिन्छु भनेर, पूर्ण गरिदिन्छु भनेर चाहिँ भगवती माताले भन्नुभएको छ। तिनै चण्डिका देवीको पर्व आज यो उभौली पर्व भनेर चाहिँ हामी मनाएका छौँ। अनि उनी भगवती अघि चण्डिका देवी चाहिँ शुम्भ निशुम्भ भन्ने दानव उत्पन्न हुँदाखेरि दानवले चाहिँ 33 कोटी देवतालाई चाहिँ स्वर्गलोकबाट इन्द्रलोकबाट खेदाउँदाखेरि भगवतीलाई सबै देवताले चाहिँ हिमगिरी पर्वतमा गएर देवीलाई तपस्या गर्छन्। तब देवी चाहिँ कोशी भनेको हाम्रो यो कौशिकी कोशीको जलमा नुहाउन भनेर देखा पर्नु भएको हुन्छ। त्यहाँ देखा पर्दाखेरि भगवतीले तिमीहरूले कसको स्तुति गरेका भन्दाखेरि उनै शरीरको केशबाट उत्पन्न भएकी अम्बिका देवी सिंहवाहिनी अथवा शेरावाली भगवती हुन्। तिनै शेरावाली प्रकट सिंहवाहिनी कौशिकी देवी चाहिँ उत्पन्न भए पश्चात चाहिँ भगवतीको वर्ण चाहिँ कृष्ण वर्णको भयो र ती देवी हिमालय पर्वतमा बस्ने कालिका नामले विख्यात भइन्।
यता यी कान्छीको पट्टि यहाँ हेर्नु। यी
तिनै हिमालय पर्वतमा बस्ने अथवा पाथिभरा कञ्चनजङ्घा कुमाकन्या हिमालयमा बस्ने पञ्चकन्या कालिका देवी, तिनै देवीले कौशिकी कालिका अनि भएर युद्धमा जाँदाखेरि शिवदूती भएर, चामुण्डा भएर, चण्डी भएर चाहिँ पञ्चकन्या सहस्र देवी भएर चाहिँ दानवलाई वध गरिदिनु भएको थियो। त्यही भएर पाथिभरा देवीलाई शुम्भ निशुम्भ असुर सङ्हारी भवको भय हरण गरेर चाहिँ जगतलाई कल्याण गरेर हिँड्ने भगवती भनेर चाहिँ भनिएको छ। भन्दै श्री दुर्गा सप्तशतीमा पाथिभरा देवी भनेर नाम नभए तापनि तस्याम विनिगर्तायाम तु कृष्ण भुत्सापि पार्वती काली केति समख्याता हिमाचल कृताश्रया भनेर चाहिँ भनिएको छ। र तिनै भगवती हिमालय पर्वतमा बस्ने कालिका नामले विख्यात भइन् भनेर चाहिँ श्री दुर्गा सप्तशतीको 5औं अध्यायको अन्तिम श्लोकको दोस्रो माथि स्टेपमा अथवा थानमा छ यो कथा। ओम श्री जगदम्बिका पाथिभरा देवी नमो नमः। अब हामी दीप प्रज्वलन गर्छौँ एकछिनमा। दुर्गा प्रथम माता धुमावती बगलामुखी माता दिनी कमला श्री शत्रु सुन्दरी भैरवी भने प्रथम ब्रह्माणी वैष्णवी महेश्वरी कुमारी काली सिंह चामुण्डा कुमारी महालक्ष्मी बाह्र भेने चामुण्डा चण्डी चामुण्डा नागेश्वरी विश्वरी वैष्णवी ब्रह्मा काली काली महालक्ष्मी नायकी चामुण्डा राजेश्वर कुमार सदा वंश सुस्थान परमेश्वर मस्तमाति देवी काला भैरवी मसाना भई संसार त्रिपुरा भैरवी भट्ट बाल ओम कालिका सन्तान विद्यालक्ष्मी।
माता ऊ त्यो दियो यहाँ राखिदिनु न, होइन यहीँ सल्काउँदा हुन्छ, फोटो राम्रो हुन्छ। त्यहाँ होइन, यहाँ माथि।
विजय लक्ष्मी, धनलक्ष्मी, धैर्य लक्ष्मी, धनलक्ष्मी, राज्य लक्ष्मी, सर्वलक्ष्मी, वैभव लक्ष्मी, ऐश्वर्य लक्ष्मी, सिद्धमष्ट महालक्ष्मी देवी नमो नमः। कालिकेतं जगतन्द्र कालिकेतं कालिकेतं जगतन्द्र कालिकाय नमो नमः।
खोइ आँखा लाग्छ भन्दै कि यो भिडियो बनाएपछि।
होइन, आमाले कति हो त्यसमा चाहिँदैन।
युट्युबमा गइहाल्छ नि।
यो त्यसले सकिँदैन होला यो।
उठाउनु यो लगेर
जाउँ।
यो चाहिँ लगेर पल्लोपट्टि अधिकार माग्नु अब भगवती अपराध है।
छोरी चाहिँ तल भइसक्यो त्यही।
बनाइदिने।
यता तिमी अगाडि जाऊ अनि म पछाडि आउँछु नि त, उल्टो हुन्छ फेरि। यसो गरी गरी बाली। लड्छु।
काली भगवतीमा जानु कराली तिमी, धुप लिएर जानु आमा काली कराली तिमी, चण्ड विनाशिनी चण्डी, मुण्ड विनाशिनी चण्डी, आधशाली तिमी, ओम जय अम्बे गौरी। अन्त चाहिँ अन्त यता चण्डेश्वरी उग्रतारा तिमी नै दन्त काली आमा तिमी नै दक्षिण काली गुह्येश्वरी भुवनेश्वरी पतितारा।
ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी, जय अम्बे गौरी।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता च पिता तमेव, तमेव बन्धुः च सखा तमेव, तमेव विद्या धनं तमेव, तमेव सर्वं मम देव देव।
दिदी।
लु, त्यहीबाट सल्काउनु।
त्यहीबाट यहाँ।
ॐ क्रीं क्लीं कालिकायै नमः। ॐ नमोस्तुते महापाथिभर सर्वमङ्गले सर्व रक्षतु महादेवी पाथिभरा नमोस्तुते। जय अम्बे, जय अम्बे,
अम्बे अम्बे जय अम्बे जय काली, जय दुर्गे जय दुर्गे दुर्गे जय दुर्गे दक्षिण काली, नारी शङ्कर विहारिणी मारिनी माता।
जय अम्बे जय अम्बे
अम्बे जय अम्बे जय काली, जय दुर्गे जय दुर्गे दुर्गे जय दुर्गे जय।
पाथिभरा माताको धामैमा,
माताको धामैमा खोलौ खाता देवीको नामैमा, पाथिभरा धाम दर्शन गर्नलाई पाथिभरा जाम। हिवेमा रमाउँछौ, हिवेमा रमाउँछौ, दुःख पाउने भक्तको रमाउँछौ, पाथिभरा धाम दर्शन गर्नलाई झिलझिलेमा जाम।
झिलझिलेमा
बस्यौ आमा बिन्देश्वरी नाम, झिलझिलेमा बस्यौ आमा बिन्देश्वरी नाम, भक्तजनको दुःख हर्छौ गरौ तिमीले काम, भक्तजनको दुःख हर्ने गर्यौ तिमीले काम। पाथिभरा माताको धामैमा, माताको धामैमा खोलौ खाता देवीको नामैमा, पाथिभरा धाम दर्शन गर्नलाई झिलझिलेमा जाम।
पञ्चकन्या नाम
तिम्रो भयङ्कर रूप, पञ्चकन्या नाम तिम्रो भयङ्कर रूप, आफू सधैँ दुःख पाउँछौ सन्तानलाई सुख, आफू सधैँ दुःख पाउँछौ सन्तानलाई सुख। पाथिभरा माताको धामैमा, माताको धामैमा
जाने इच्छा बाटो टाढा भो, बाटो टाढा भो, माता तिम्रो दर्शन गर्न साह्रै गाह्रो भो, माता तिम्रो दर्शन गर्न साह्रै गाह्रो भो।
यो लाखबत्ती बालेसँगै सम्पूर्ण भक्तजनलाई पाथिभरा तागेरानी युमा फुङ्वा मुकुलुङमा युमा माङले पाथिभरा आमाले सम्पूर्ण भक्तको मनोकाङ्क्षा यो बत्ती बले जस्तै पूर्ण गरून् भन्दै यो हाम्रो विधान यहीँ समापन हुन्छ। धन्यवाद।